नेपालमा जतिखेर जेनजी आन्दोलन भएको थियो त्यसको लगत्तै माडागास्करमा पनि जेनजी आन्दोलन भएको थियो र त्यहाँका राष्ट्रपति आन्ड्रे रोजाइलिनालाई सत्ताबाट हटाइएको थियो। त्यस पछाडि सेनाको समर्थनमा सेनाका कर्नेल माइकलको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो र आन्दोलनको मुख्य कारण चाहिँ पानी बिजुलीको समस्या, भ्रष्टाचार, बेरोजगारी अनि खराब शासन पद्धति थियो। तर अहिले आएर परिवर्तनका लागि आन्दोलन गर्नेहरूमै निराशा छाइरहेको छ। किन भन्नुहुन्छ भने नयाँ सरकारले पनि पुरानै शैली अपनायो, सुनियोजित तरिकाले पुरानै भ्रष्ट मानिसहरूलाई सरकारमा ल्यायो अनि चुनाव गर्नुपर्छ भन्ने कुरा नै बिर्सियो। अर्थात् पहिले चाहिँ पोलिटिसियनहरू मात्र थिए, अहिले चाहिँ सेना पनि मिसिएर एक प्रकारको निरङ्कुश शासन सुरु भयो। जब यो कुराको आभास जेनजीहरूलाई भयो त्यस पछाडि पुराना माग अनि चुनाव पनि गराउनुपर्छ भन्ने विषयलाई लिएर फेरि शान्तिपूर्ण आन्दोलनमा उत्रिए। तर यो पटक पहिलेको भन्दा पनि निरङ्कुश तरिकाले चाहिँ उनीहरूमाथि बन्देज लगाइयो। राज्य सुरक्षाको विरुद्ध गतिविधि भएको, षड्यन्त्र भएको आदि इत्यादि आरोपहरू लगाएर चाहिँ प्रदर्शनकारीलाई पक्राउ गरियो। वास्तवमै भन्ने हो भने पुरानो सरकार भन्दा पनि नयाँ सरकार अझ उग्र दमनकारी देखियो। अन्ततः उज्यालो भविष्यको सपना बुन्दै गरिएको त्यो जेनजी आन्दोलन ऐतिहासिक कालो दिनको रूपमा परिणत भयो। यदि तपाईँहरू यो विषयमा विस्तृत जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, तपाईँहरूको लागि विस्तृत जानकारी सहितको भिडियो लिएर आउनेछु। अहिलेको लागि चाहिँ बिदा दिनुहोला। नमस्ते।